अवलोकन गर्न पाउने गरी सम्पूर्ण देश विदेशबाट आउने पर्यटकहरूले पनि यसलाई अध्ययन अनुसन्धान अथवा अवलोकन गर्न सक्ने गरी यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने कुरा यहाँ हामी सबैलाई महसुस भयो। त्यसमा पनि खास गरेर महानगरपालिकालाई यो अनुभूति भयो। हामीले प्रयत्न गऱ्यौँ। प्रयत्न गर्दाखेरि आज हामी सार्थक भएका छौँ। हामी धेरै खुसी छौँ। यसका लागि हामी सबैलाई म बधाई भन्न चाहन्छु। सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न यहाँ उपस्थित हुनुभएका सामाजिक सङ्घ संस्था, निजी क्षेत्र र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, उपस्थित महानुभावहरू र सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई दिवाकालीन अभिवादन नमस्कार व्यक्त गर्दछु। अब धेरै विषयवस्तुहरू आइसकेको छ। आज यो हाम्रा लागि ऐतिहासिक दिन र ऐतिहासिक क्षणको रूपमा मैले लिएको छु। आजभन्दा केही महिना अगाडि भरतपुर भ्रमण वर्ष हामीले उद्घाटन गर्दै गर्दाखेरि त्यसका तयारीका सन्दर्भमा हामीले बाचा गरेका थियौँ। जस्तो कि विगतदेखि नै भरतपुर एउटा पर्यटकीय गन्तव्यको रूपमा भएका धेरै एउटा चाहिँ पर्यटकीय गन्तव्यको रूपमा प्राकृतिक एउटा सम्पदा, यो राष्ट्रिय निकुञ्ज, अरू अरू नदी किनार, जलयात्रा, यी सबै चिजहरू त थिए नै। त्यसै गरी हामीले भ्रमण वर्षको सुरुवात गर्दाखेरि 7वटा मुख्य गन्तव्यहरू जो विगतदेखि नै थिए र अब अरू थुप्रै गन्तव्यमध्ये 30वटा गन्तव्य र मुख्य गन्तव्य 7वटा भनिएको थियो र त्यो बाहेक पनि हामीले अरू अरू पनि थप गर्नुपर्छ। हामीले यो भ्रमण वर्षको सन्दर्भमा अरू त्यस्ता काम गर्नुपर्छ कि भरतपुर भ्रमण वर्षलाई अझ ठुलो टेवा त्यसले पुगोस् भन्ने उद्देश्यले सम्पूर्ण भरतपुरवासी, चितवनवासी, यहाँका विभिन्न सामाजिक व्यक्तित्वहरूको सल्लाह सुझाव बमोजिम हामीले खास गरेर दियालो बंगला दरबारलाई एउटा जनताले अवलोकन गर्न पाउने गरी सम्पूर्ण देश विदेशबाट आउने पर्यटकहरूले पनि यसलाई अध्ययन अनुसन्धान अथवा अवलोकन गर्न सक्ने गरी यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने कुरा यहाँ हामी सबैलाई महसुस भयो। त्यसमा पनि खास गरेर महानगरपालिकालाई यो अनुभूति भयो। हामीले प्रयत्न गऱ्यौँ। प्रयत्न गर्दाखेरि आज हामी सार्थक भएका छौँ। हामी धेरै खुसी छौँ। यसका लागि हामी सबैलाई म बधाई भन्न चाहन्छु। यस सँगसँगै अर्को हाम्रो थियो, हामीले उद्धार केन्द्र, वन्यजन्तु उद्धार केन्द्र समुदायले नै त्यसलाई अथवा उनीहरू देश विदेशबाट आउने पर्यटकहरूले अथवा चितवन जिल्ला भरतपुर महानगरपालिकामा आउने जति पनि पर्यटकहरूले त्यसलाई अवलोकन गर्ने एउटा ठाउँको रूपमा त्यसलाई विकास गर्ने भनिएको थियो। त्यसलाई पनि हामीले त्यसका अब विभिन्न पूर्वाधारको कामहरू पनि हामीले सम्पन्न गरेर त्यसलाई पनि सञ्चालनमा ल्याएका छौँ। बाघलाई हामीले राखेर त्यसलाई अवलोकन गर्न मिल्ने गरी त्यसलाई व्यवस्थापन गरेका छौँ। गैँडा लगायत अरू जङ्गली जनावरहरूलाई पनि बिस्तारै एउटा मापदण्ड र एउटा कानुन, प्रचलित कानुनमा को अधीनमा रहेर गर्ने कुराहरू हो। यहाँनिर हामी कानुन तोडेर ऐनहरू नियमहरू पालना नगरेर होइन कि त्यो भित्र रहेर गर्ने कुरा हो। हामीले उद्धार केन्द्रलाई पनि, वन्यजन्तु उद्धार केन्द्रलाई पनि ओपन जूको हिसाबले त्यसलाई सञ्चालनमा ल्याउने भनेका थियौँ। त्यो पनि हामीले आफूले गरेको बाचा पुरा गरेका छौँ। त्यो पनि हाम्रो लागि खुसीको कुरा हो। त्यसै गरी यो पर्यटन भ्रमण वर्ष, भरतपुर भ्रमण वर्ष 2024 का लागि खास गरेर हाम्रा विदेशी पाहुना भनेको भारतदेखि आउने पाहुना अलि बढी हुन्छन्। अरू देशबाट आउने भन्ने कुरा अब अलिकति अलि कम हुन्छ। भारतको तुलनामा अरू देशबाट आउने अलिक कमै हुन्छ। भारतबाट आउने पाहुनाहरूलाई हामीले विशेष ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले ठोरी नाकालाई सञ्चालनमा ल्याउने प्रयत्न महानगरपालिकाले गर्यो र हामीले त्यसका लागि पनि पहल लियौँ र हामी त्यसमा पनि सफल भएका छौँ। ठोरी नाका छोटी भन्सारको रूपमा सञ्चालनमा आइसकेको छ। अब त्यसलाई थप स्तर उन्नति गर्न बाँकी छ र यी त भए थप हामीले गर्छौँ र हामी महानगरपालिकालाई प्रयत्न गर्छौँ भनेर सुरु गरेका कामहरू सबै सम्पन्न हुँदाखेरि धेरै खुसी लागेको छ। त्यसकारण म यो कार्यमा साथ सहयोग गर्नुहुने सम्पूर्ण सम्बन्धित पक्षहरूलाई पनि महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब यहाँनिर दियालो बंगला दरबार, अघि धेरै विषयहरू आइसकेको छ। नेपाल ट्रस्टको स्वामित्वमा रहेको ऐतिहासिक दरबार, हिजोका राजा महाराजाहरू आएर बस्ने ठाउँ, विभिन्न चाडपर्वहरू त्यस्ता खास खास अब क्षणमा आएर यो ठाउँमा एउटा दरबारको रूपमा प्रयोग गर्ने यो ऐतिहासिक धरोहर, एउटा सांस्कृतिक सम्पदाको रूपमा यसलाई हामीले सञ्चालनमा ल्याउन खोजिराखेका छौँ र धेरै पनि भएको छैन। जम्मा 3 महिना भयो हामीले सम्झौता गरेको, नेपाल ट्रस्टसँग भरतपुर महानगरपालिकाले सम्झौता गरेको गएको चैत्र 9 गते, चैत्र 9 गते हामीले गरेका थियौँ। आज असारको महिना छ, लगभग 3 महिना पुरा भएको छ। हामीले वैशाखमा उद्घाटन गर्ने भनेका थियौँ, तर यहाँभित्रको स्तर उन्नतिका कामहरू, रङरोगनका कामहरू, यहाँभित्र सरसफाइका कुराहरू, त्यसै गरी वृक्षारोपण, हरियाली, यसलाई अझ थप सौन्दर्यकरण गर्न भनेर अब अलिकति समय लाग्यो र यो सबै लगभग सम्पन्न भएको छ। रङरोगन पनि भएको छ। अगाडिको त्यो बारदली भत्किएको थियो, त्यो पुरै भत्काएर नयाँ बनेको छ। जस्तो छ त्यस्तै हो, फेरि जस्तो छ त्यस्तै बनाउनु पर्ने हुन्छ। ऐतिहासिक सम्पदामा हामीले नयाँ रूप दिन पाउँदैनौँ। त्यसले गर्दाखेरि र अब त्यो पनि सबै बनिसकेको छ, रङरोगन भइसकेको छ। भित्रको वातावरण पनि अलिकता विगतभन्दा विगत 3 महिना अगाडि आउँदाखेरि अलि यति व्यवस्थित थिएन। अझ यसलाई अझ हामी गर्दैछौँ एउटा पार्कको हिसाबले पनि यसलाई एउटा पर्यटकहरू आउँदाखेरि एउटा दरबारभित्र घरभित्र पसेर फर्किने मात्रै होइन कि बाहिरी वातावरणले पनि उहाँहरूलाई एउटा छुट्टै एउटा आनन्द मिलोस्, एउटा शान्ति, मनलाई शान्ति, दिमागलाई पनि एउटा शान्ति मिलोस्। यहाँभित्र आउँदाखेरि एउटा प्राकृतिक एउटा चाहिँ एउटा हरियाली वातावरण, स्वच्छ सफा वातावरण, यहाँनिर अब विभिन्न ढङ्गले पनि हामीले हरेक ढङ्गबाट यसलाई उपयोग गर्न सक्छौँ। त्यो हिसाबले पनि गरौँ। बाहिर जो खाली छ चौरहरू त्यसलाई पनि एउटा पार्कको हिसाबले हामी आउँदै गर्दाखेरि विभिन्न ठाउँमा बस्ने कुर्सीहरू छन्, त्यसलाई थुप्रै सेडहरू छन्, त्यहाँनिर पनि भोलि भोलि चाहिँ यसलाई सञ्चालन गर्दै जाँदाखेरि अहिले सुरुवातमा यति छ, भोलि भोलि गर्दै अब वर्षैपछि हामीलाई यसलाई अझ महानगरपालिकाले एउटा गुरु योजना पनि हामी बनाउँछौँ। यसलाई अब धेरै संरचनामा हामीले तलमाथि गर्न त हामी पाउँदैनौँ, नियमले पनि पाउँदैनौँ, कानुनले पनि हामीलाई त्यो दिँदैन। यो यहाँभित्रको पुरानो संरचनालाई नबिगार्ने गरी यथावत कायम रहने गरी बाहिरी संरचनाहरूमा चाहिँ हामीले एउटा वातावरण र हरियाली र एउटा सौन्दर्यकरणको पाटोलाई हामी गर्न सक्छौँ। बाहिरी भागलाई हामी पर्यटकहरूलाई अलिकति छुट्टै त्यहाँनिर एउटा पार्कको हिसाबले पनि त्यसलाई भोलिको दिनमा विकास गर्दै जानेछौँ। म यो पनि जानकारी गराउन चाहन्छु। अब यो सम्झौता त हामीले गऱ्यौँ, कहिलेसम्मलाई हो त नि भन्ने कुरा पनि अब यति भन्ने छैन। हामीले यो अहिले पहिलो चरण 2 वर्षका लागि सम्झौता गरेका छौँ। आउने हामी 82सम्मका लागि, 82 चैत्रसम्मका लागि हाम्रो सम्झौता भएको छ। र अब महानगरपालिकाले यो दियालो बंगला दरबार सांस्कृतिक महत्त्वको सम्पदालाई सञ्चालन कार्यविधि, जो यो दियालो बङ्गला सञ्चालन कार्यविधि 2080 छ नेपाल ट्रस्टको, त्यसैको अधीनमा रहेर महानगरपालिकाले यसको अब संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने र यसलाई उपयोग गर्ने र यसलाई सञ्चालन गर्ने महानगरपालिकाको एउटा जिम्मेवारी छ। अब आजका मितिदेखि यसलाई समग्र हिसाबले महानगरपालिकाले जिम्मेवारी लिएर यही हिसाबले अगाडि बढ्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यसपछि अब प्रत्येक 2 वर्षमा हामी महानगरपालिकाले नै फेरि नेपाल ट्रस्टलाई अनुरोध गर्ने भन्ने हाम्रो सम्झौतामा छ। हामीले अनुरोध गरेपछि नेपाल ट्रस्टले फेरि फेरि हामीलाई सम्झौता गरेर त्यसरी नै समय अब त्यो थप्दै जाने भन्ने कुराहरू छ। यदि महानगरपालिकाले चाहेन भने पनि हामीले नेपाल ट्रस्टलाई हामी चाहेनौँ, ल तपाईँहरूले आफ्नो चाहिँ स्वामित्वको यो सम्पदालाई तपाईँहरूले नै लिनुहोस् भनेर नै पाउनुहुन्छ। यो महानगरपालिकाले लिन चाहे लिने, महानगरपालिकाले सञ्चालन गर्न नचाहे भने फेरि हामी उहाँहरूलाई नै हस्तान्तरण गर्ने भनेर पनि हाम्रो सम्झौतामा छ। यसर्थ महानगरपालिकाले पक्कै पनि यति ठुलो एउटा गौरवको, यति ठुलो एउटा सम्पदा भोलिको दिनमा पनि, अहिले त हामी जनप्रतिनिधि छौँ, भोलि आउने जनप्रतिनिधिहरूले पनि यसलाई अझ थप व्यवस्थित, अझ यसलाई चाहिँ एउटा पर्यटकीय, एउटा देश विदेशबाट आउने पर्यटकहरूलाई एउटा अध्ययन अनुसन्धानको एउटा ऐतिहासिक धरोहरको रूपमा यसलाई चाहिँ सञ्चालन गर्ने। किनकि यहाँ आउँदाखेरि मात्रै यो दरबार हेर्ने मात्रै होइन कि धेरै चिज छ, हिजोको विगतको इतिहास छ, इतिहास सबै चिजहरू छ। त्यसले गर्दाखेरि इतिहास बुझ्नेलाई, बुझ्न चाहनेलाई यो धेरै छ। अब यसै आएर हेर्ने सेल्फी खिच्नेलाई केही पनि छैन होला। अघि पनि धेरै ट्रस्टको तर्फबाट सुनिता गौतमजीले भन्नुभयो, भित्र धेरै चिजहरू छन् होइन, उहाँहरूको रहनसहन, जीवनशैली के कस्तो थियो, के कसरी रहनु हुन्थ्यो भन्ने कुराहरू एक एक सबै यहाँ जति पनि विषयहरू छन् सबैको एउटा इतिहास छ। त्यो हिसाबले हेर्दाखेरि यसलाई अब भोलिको दिनमा पनि यसलाई अझ व्यवस्थित गर्दै लैजानु पर्नेछ। त्यो हिसाबले महानगरपालिकाले अगाडि बढाउनेछ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब यो यस्तो ठाउँमा छ कि एकदमै एउटा हाइवे, पूर्व पश्चिम हाइवेको एकदम पाएक पर्ने ठाउँ, हाइवेसँग जोडिएको ठाउँ, यतापट्टि नारायणी तीर यति एउटा मनोरम दृश्य छ। हामीले सी बिच मोडल भनेर त्यहाँ विकास गरेका छौँ। यहीँनिर जोरकुसुम पार्कको रूपमा विकास हुँदैछ, वडा नम्बर 1 भरतपुर। त्यसै गरी देवघाट धाम एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा रहेको यो ठाउँ सँगै जोडिएको, सबै यो जोडिएको ठाउँमा यो हुनु यसै पनि ऐतिहासिकै छ। त्यहाँ धार्मिक धर्मावलम्बीहरू आउनुहुन्छ, त्यहाँ आउँदाखेरि एउटा चाहिँ एउटा राज संस्थाको एउटा इतिहास बोकेको यो धरोहरलाई पनि हेरेर जाउँ भन्ने पक्कै हुन्छ। यी धेरै चिजहरू जोडिएकोले गर्दाखेरि यो भेग एउटा पर्यटकीय एउटा क्षेत्र, मुख्य पर्यटकीय गन्तव्य हुन्छ भन्ने लाग्छ क्या भरतपुर महानगरपालिकाको यो ठाउँ। भोलिको दिनमा हामी सबैको फेरि साथ सहयोग हुन जरुरी छ, फेरि सबैको साथ सहयोगले हुने हो। कसैले एउटाले चाहेर अथवा महानगरपालिकाले मात्रै चाहेर होइन कि यहाँको नागरिकले पनि चाहनुभयो, विभिन्न सङ्घ संस्था, यहाँका विभिन्न सञ्चारकर्मी साथीहरू सबैको जोडबल र प्रयत्न भयो भने भोलि यसलाई एउटा भरतपुरको सिङ्गो चितवन जिल्लाको एउटा मुख्य पर्यटकीय गन्तव्यको रूपमा यो विकास हुनेछ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।